यो कार्यक्रममा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरू, आज 2021 साल पुस महिनाको 27 गते शनिबारका दिन हामीले चन्दादाता सम्मान कार्यक्रम आयोजना गरेका छौँ। जुनसुकै कार्यक्रम पनि औपचारिक रूपमा सञ्चालन गर्नको लागि सभाध्यक्षको आवश्यकता पर्ने हुँदा सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन सत्यदेवी मन्दिर व्यवस्थापन समितिका अध्यक्ष श्री मोहनबहादुर बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सभाध्यक्षको निर्देशनअनुसार अब म कार्यक्रम अगाडि बढाउन गइरहेको छु। वडाध्यक्ष सामाजिक व्यक्तित्व आदरणीय रामबहादुर बस्नेतज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध। यसै गरी श्री कृष्णप्रसाद ग्रहण गरिदिनु हुन जयप्रसाद अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन दिलबहादुर पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। धर्मराज बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गर्नको लागि हाम्रो रेसुङ्गा 10 वडा सदस्य कृष्णबहादुर बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। वडा सदस्य कमला बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। श्री भगवती महावीका प्र घनश्याम पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन प्राइटर बोर्डिङका प्र तथा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। माविका प्र श्री गणेश अधिकारीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्व शिक्षक रोमनाथ अर्यालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
रेणुलाल पाण्डेज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी पशुपति पाण्डेज्यूलाई आसन ग्रहणको लागि म यसै गरी नेत्र बस्नेतज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी मालिका सहकारी संस्थाका अध्यक्ष हरि पाण्डेज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी सामाजिक व्यक्तित्व कृष्णप्रसाद अर्यालज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण उपस्थित महानुभावहरूलाई आफ्नो स्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु र यस भजन मण्डलीका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। 2081को तिहारमा देउसो भैलो खेली यहाँ सम्पूर्ण कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। यहाँ पछि कोही अतिथिहरू आउनुभयो भने उहाँहरूलाई चाहिँ क्रमगत रूपमा आसन ग्रहण गराउँदै जानेछौँ। अनि यस कार्यक्रमलाई उद्घाटन गर्नको लागि पानसमा बत्ती बालेर प्रमुख अतिथि बत्ती बालेर उद्घाटन गरिदिन म हार्दिक अनुरोध गर्दछु।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलं।
तथा भिडियोग्राफी तङ्गास लामखुट्टे मञ्चबाट सहयोग गरिरहनु भएको छ। त्यसै गरी शालीनता डिजिटल बुटोलले हामीलाई हाम्रा सामानहरू छापेर सहयोग गर्नुभएको छ। त्यस्तै धेरैजनाले हामीलाई सहयोग गरिरहनु भएको छ। हामीले क्रमशः उहाँहरूका नामहरू हामीले वाचन गर्नेछौँ। भजन कीर्तनका टीका माला ग्रहण गराउने काम भइरहेको छ। हामीले यहाँ हामीलाई धेरैजनाले जिन्सी सहयोग गर्नुभएको छ। दह सालगारीबाट दुई थान फाइबर खैँजडु मजुरा, यस्तै गरी 13,000 बराबरको हाम्रो रोप लाइट, यसै गरी कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। यहाँ
सत्यदेवी भजन नमन गर्दै भगवान हरिको आराधना गर्दै यस पवित्र पुण्यभूमि भगवान सत्यदेवी माताको निवास स्थानमा हामीले आयोजित गरेको यस भजन मण्डलीद्वारा आयोजित आज 2081 पुस महिनाको 27 गते जो कार्यक्रम सञ्चालन हुन गइरहेको छ, यस कार्यक्रममा उपस्थित सभाध्यक्ष, हाम्रो यस मन्दिर व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ उमबहादुर बस्नेतज्यू, साथै प्रमुख अतिथि हाम्रो रेसुङ्गा नगरपालिका वार्ड नम्बर 10 का वार्ड अध्यक्ष रामबहादुर बस्नेतज्यू र विशिष्ट अतिथि जयप्रसाद अर्यालज्यू, धर्मराज बस्नेतज्यू, त्यसै गरी हाम्रो वार्ड सदस्य जविन्द्र घिमिरेज्यू, कृष्ण कुमार बस्नेतज्यू, कमला बस्नेतज्यू, सरिता परिवार र यहाँ उपस्थित नभए पनि हाम्रो यो मन्दिरको लागि अक्षय कोष पूर्व धेरै पहिलेदेखि जम्मा गरिदिनु हुने केशरबहादुर थापाज्यू अनि त्यसै गरी अतिथिकै रूपमा भगवती मावि प्र घनश्याम पाण्डेज्यू, ब्राइटर बोर्डिङ स्कुलका र सामाजिक नेतृत्व अपनाउनुहुने सम्पूर्ण सामाजिक व्यक्तित्वहरू, दाताहरूज्यू र अन्य कुनै पनि सङ्घ संस्थाबाट अथवा आफ्नो पारिवारिक गृहस्थीबाट र कुनै पनि कार्यालय तथा कुनै पनि क्षेत्रबाट उपस्थित आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरू र यसै गरी हामीलाई विभिन्न क्षेत्रबाट आफ्नो सहयोग स्वरूप डेस्क बेन्चहरू, कुर्चीहरू उपलब्ध गराइदिनु हुने अनि त्यस सङ्घ संस्थाका सञ्चालकज्यूहरू र यसै गरी हाम्रो निम्तालाई स्वीकार गरेर फोटोग्राफर माध्यमबाट मिडिया सञ्चार गरिदिनु हुने गोविन्द पाण्डेज्यू र यसै गरी अन्य उपस्थित सम्पूर्ण भक्तजन र सम्पूर्ण उपस्थित भाइ बहिनीहरू र मेरा सहपाठी भजन कीर्तन मण्डलीका सहयात्री सब बन्धु बान्धवहरू र यस मन्दिरको लगायत यस निम्तामा पाल्नुहुने सम्पूर्ण व्यक्तित्व, सम्पूर्ण भक्तजनहरूलाई म यस सत्यदेवी भजन कीर्तन मण्डलीको तर्फबाट विशेषतः निमन्त्रणालाई स्वीकार गरेर यहाँ पाल्नु भएकोमा स्वागत गर्न चाहन्छु। र हामीले जसरी यस मन्दिरमा सांस्कृतिक कार्यक्रमहरूलाई र हाम्रो धर्म संस्कृतिलाई जोगाउने उद्देश्य लिएर कार्यक्रमहरू सञ्चालन गर्ने जमर्को गऱ्यौँ, त्यसलाई हजुरहरूले जसरी साथ दिनुभयो र हजुरहरूको साथ र सहयोगबाट हामी आजको यस कार्यक्रमलाई यसरी हजुर समक्ष प्रस्तुत गर्ने मौका पायौँ। यसमा हजुरहरूलाई पुनः स्वागत तथा धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीले गर्न लागेको कार्यक्रममा केही तलमाथि त्रुटिहरू हुन सक्नेछन्, तिनीहरूको लागि सल्लाह सुझाव हजुरहरूबाट केही आउने छन् भन्ने मैले आशा राख्दछु। र हामीले तिहारदेखि अगाडि यो कार्यक्रमलाई निरन्तरता दिँदै आयौँ र तिहारमा देउसी भैलोबाट केही रकमहरू हामीले दानको रूपमा, सहयोगको रूपमा माग्दै गयौँ। हजुरहरूले दिनुभयो। यसरी दिएको रकमलाई हामीले के कस्तो कार्यमा लगायौँ भन्ने कुराहरूलाई सार्वजनिक गर्ने हेतुले आज हामीले यो कार्यक्रमलाई आजको दिनमा राखेका हौँ र यही निम्तलाई हजुरहरूले स्वीकार गरेर आइदिनुभयो र सम्पूर्ण मैले भन्न छुटेका आगन्तुक यहाँ आउनुभएका भक्तजनहरूलाई म पुनः स्वागत गर्दै म यो स्वागत मन्तव्यबाट बिदा लिन चाहन्छु। हस्त सत्यदेवी मातालाई नमन। हस्त।
गोकर्णराज पन्थीज्यूलाई उहाँले आफ्ना गहकिला कुराहरू राखेर गइसक्नु भएको छ। यसपछि एउटा सानो सांस्कृतिक कार्यक्रम छ। यस भजन मण्डलीबाट आरतीले सहयोग गरिदिनु हुन हाम्रो भजन मण्डली टिमलाई म हार्दिक अनुरोध गर्दछु। मेघबहादुर बस्नेत, गोकर्णराज पन्थी।
नारायण हरि रस मिठा और नहीं शिव नारायण हरि। वेद पुराण पढी पढी थाकै पढी देखैका भगवत गीता। नहीं नहीं वेद पुराण पढी पढी थाकै पढी देखैका भगवत गीता। नहीं नहीं शिव नारायण हरि रस मिठा और नहीं शिव नारायण हरि। हरि सुन्दर देह देखी जग जानी भुलै भई गई ऐसे बालो गीता। नहीं नहीं सुन्दर देह देखी जग जानी भुलै भई गई ऐसे बालो गीता। नहीं नहीं शिव नारायण हरि रस मिठा और नहीं शिव नारायण हरि। हरे तीर्थराज प्रयाग विराजै गङ्गा यमुना वै तव मीता। नहीं नहीं तीर्थराज प्रयाग विराजै गङ्गा यमुना वै तव मीता। नहीं नहीं शिव नारायण हरि रस मिठा और नहीं शिव नारायण हरि। हरे सुन हो दास हरि के पुकार्यो बिना गुरु ज्ञान पढेका गीता। नहीं नहीं सुन हो दास हरि के पुकार्यो बिना गुरु ज्ञान पढेका गीता। नहीं नहीं शिव नारायण हरि रस मिठा और नहीं शिव नारायण हरि। आए गोपाल हे राम वासुदेवका पुत्र वंशे।
आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई लाँदैछौँ र आफ्ना अमूल्य भनाइहरू राखिदिनुको लागि भगवती माविका प्रधानाध्यापक आदरणीय गुरु श्री घनश्याम पाण्डेज्यूलाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक यस सत्यदेवी भजन कीर्तन मण्डली समूहका सचिव पीताम्बर पाण्डेज्यू, यस गरिमामय कार्यक्रमका श्रद्धेय सभाध्यक्षज्यू, यस गरिमामय कार्यक्रममा प्रमुख अतिथिका रूपमा आसीन हुनुभएका वडा नम्बर 10 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व रामबहादुर बस्नेतज्यू, यस सत्यदेवी भजन कीर्तन मण्डलीका आजको यस कार्यक्रमका कार्यक्रम संयोजक तथा अध्यक्ष आदरणीय कृष्णप्रसाद पाण्डेज्यू, यहाँ आसीन हुनुभएका वडाका वडा सदस्यज्यूहरू, व्यक्तित्व आदरणीय बुवा धर्मराज बस्नेतज्यू, मैले अत्यन्तै आदर र सम्मान गर्नुपर्ने मञ्चमा आसीन हुनुभएका अतिथिज्यूहरू र यहाँ यस मन्दिर प्राङ्गणमा उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण भक्तजनहरू, यहाँहरू सबैलाई म आफ्नो तर्फबाट र भगवती माध्यमिक विद्यालयको सम्पूर्ण परिवारको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहे, स्वीकार्नुहोला। मैले धेरै समय लिन चाहिनँ। वास्तवमा यो एउटा कार्यक्रम जुन हाम्रो पूर्वीय दर्शनले एउटा आत्मसात गरेको छ, पूर्वीय दर्शनमा भएका कुराहरूलाई जुन एउटा उजागर गरेर यहाँ प्रस्तुत गर्न खोज्नु भएको छ, तपाईँहरू जो जसले यसलाई परिकल्पना गर्नुभयो, जो जसले यसलाई सुरुवात गर्नुभयो, यो अत्यन्तै सराहनीय काम छ। अहिलेको जेनेरेसन वास्तवमा पश्चिमा संस्कृतिबाट अलिकति प्रभावित भएर डिप्रेसनमा गइरहेको यो अवस्थामा यी र यस्ता कार्यक्रमहरूले एउटा पूर्वीय दर्शनलाई आधार मानेर जुन एउटा योग र अभ्यास ध्यानको माध्यमबाट यहाँहरूले एउटा यो आत्मिक एउटा जागरण ल्याउन खोज्नु भएको छ, त्यो आफैमा सराहनीय काम छ। यो मन्दिर प्राङ्गणमा मन्दिर व्यवस्थापन समितिसँग हातेमालो गर्दै अन्य रेसुङ्गा नगरपालिका वडा नम्बर 10 मा भएका सङ्घ संस्थाहरूसँग हातेमालो गर्दै जुन एउटा महान पर्व शुभ दीपावलीको एउटा पावन अवसर पारेर यहाँहरूले एउटा परिकल्पना गरेको कार्यक्रमलाई एउटा अक्षय कोष बनाउने एउटा जुन एउटा एकदमै यो सामाजिक कार्यमा जो जसले यो ध्यान दिनुभयो, गर्नुभयो, खट्नुभयो, एउटा समिति बनाएर यहाँ अगाडि बढ्नुभयो, सबैसँग एउटा आत्मीय सदाशयता गाँच्ने एउटा प्रयास गर्नुभयो, यो आफैमा फेरि पनि सराहनीय छ। यहाँ सबैलाई मैले धन्यवाद दिन चाहन्छु। वास्तवमा हामी हिन्दू धर्मावलम्बीहरू हामी धर्मलाई मान्छौँ, धर्मलाई यो ढङ्गमा मान्छौँ। विश्वमा धेरै प्रकारले धर्महरू मानिन्छन् र हामी धर्मलाई यो ढङ्गले मान्छौँ। हाम्रो कल्चर, हाम्रो परम्परा र हाम्रो संस्कृतिमा हामी नबोल्ने ढुङ्गालाई नतमस्तक हुँदै प्रणाम गरेर हिँड्ने गर्छौँ। त्यो भनेको हाम्रो अनुशासन हो। वास्तवमा अहिले हामीले विद्यालयहरूमा पनि बालबालिकाहरूमा यी यस्ता मेडिटेसनहरूलाई जोड्ने गरेका छौँ। पठन पाठन गर्ने क्रममा कक्षा कोठामा होस् या त्यो विद्यालय प्राङ्गणमा होस्, हामीले मौन बसाई यस्ता मेडिटेसनहरू योग र ध्यानबाट एउटा आत्मिक एउटा ऊर्जा उत्पन्न गर्ने एउटा काम जहाँबाट भइरहेको छ, यो पूर्वीय दर्शनले हामीलाई यही भन्छ। यहाँहरूले अहिले भर्खरै देख्नुभयो, म यसको प्रशंसा गर्न चाहन्छु। भजन गाउनुभयो, यहाँ कसैले कसैलाई नाच्नुहोस् भनेर भन्नु परेन नि, सबै उठ्नुभयो, भित्री जागरण पैदा गरे। त्यो धर्मले मान्छेमा भित्री जागरण पैदा गर्छ, मैले गर्नुपर्छ भन्ने एउटा इनिसिएसन पैदा गर्छ, म अगाडि बढ्नुपर्छ भन्ने एउटा आत्मबल, ऊर्जा, सकारात्मक सोच यसले ल्याउन सक्छ।
त्यसकारणले यो कार्यमा जो जो लाग्नु भएको छ यसलाई साथ सपोर्ट दिनको लागि भगवती माध्यमिक विद्यालय परिवार हर बखत हर समय तयार छ। भौतिक आर्थिक रूपमा म आफ्नो तर्फबाट, भगवती माध्यमिक विद्यालयको तर्फबाट र म आफू बसेको समुदायको तर्फबाट पनि यो काममा साथ सहयोग दिनको लागि म यो मञ्चबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अर्को कुरा जुन अहिले तपाईँहरूले गरिरहनु भएको छ, यसले समाजमा एउटा सकारात्मक सन्देश पनि दिन खोज्छ। सकारात्मक सन्देश, अहिले हरेक कुराहरूलाई हामीले पोजिटिभ थिङ्किङमा सोच्ने गर्छौँ, सोच्नुपर्छ। अहिलेको समाज बिस्तारै बिस्तारै नकारात्मकतातिर बढी ढल्किरहेको अवस्थामा यी र यस्ता कार्यक्रमहरूले समाजलाई समेत एउटा पोजिटिभ थिङ्किङमा प्रेरित गरेर सबैप्रतिको सकारात्मक सोच गराउनको लागि अभिप्रेरित गर्नेछ भन्ने कुराको शुभकामना दिँदै यहाँहरू सबैप्रति हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै भगवती माध्यमिक विद्यालयको तर्फबाट यस कार्यक्रममा यहाँहरूलाई आमन्त्रण गर्नुभयो, एक दुई शब्द राख्ने मौका दिनुभयो, यसको लागि कार्यक्रम आयोजक, मन्दिर व्यवस्थापन समिति, भजन कीर्तन मण्डली समूह लगायत सम्पूर्ण भक्तजनहरूमा हार्दिक आभार धन्यवाद प्रकट गर्दै यो कार्यक्रममा हामी पछि पनि हाम्रो साथ र सहयोग रहिरहनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद, जय।
सत्यदेवी भजन कीर्तन मण्डलीलाई अहिले पनि अत्यन्त सहयोग गरिरहनु भएको छ, पछि पनि गर्नेछु भनेर प्रतिबद्धता जाहेर गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा यस सत्यदेवी मन्दिरमा अहिलेसम्म भए गरेका कामहरूसहित र यसमा भएको खर्चको विवरणसहित आय व्यय विवरण लिएर आउँदै हुनुहुन्छ यस कार्यक्रमका संयोजक भजन कीर्तन मण्डलीका अध्यक्ष आदरणीय कृष्णप्रसाद पाण्डेज्यू, उहाँलाई यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु।
तथा यस भजन मण्डलीका सचिव पीताम्बर पाण्डेज्यू, सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरणे त्र्यम्बके गौरी नारायणी नमस्तुते। जयन्ती मंगलकाली भद्रकाली कपालिनी दुर्गा क्षेम शिवदात्री स्वाहा स्वधा नमस्तुते। देवी प्रपन्नार्तिहारे प्रसिद्ध प्रसिद्ध माता जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाए विश्वम तमेश्वरी देवी चराचरस्य। कार्यक्रमका सभाध्यक्ष यस व्यवस्थापन मन्दिरका अध्यक्ष श्री भूमबहादुर बस्नेतज्यू, आजका प्रमुख अतिथि रेसुङ्गा नगरपालिका वार्ड नम्बर 10 का वार्ड अध्यक्ष श्री रामबहादुर बस्नेतज्यू, यसैगरी आजका विशेष अतिथि रेसुङ्गा नगरपालिका पूर्व गाविस अध्यक्ष जयप्रसाद अर्याल तथा भगवती माविका पूर्व पर जयप्रसाद अर्यालज्यू, यसैगरी यस मन्दिरका व्यवस्थापक श्री धर्मराज बस्नेतज्यू, श्री भगवती माविका पर घनश्याम पाण्डेज्यू, बुद्ध माविका पर श्री गणेश अधिकारीज्यू, यसैगरी यस मञ्चमा आसीन सम्पूर्ण अतिथिगण लगायत भजन कीर्तन मण्डलीका सम्पूर्ण सदस्यज्यूहरू, रेसुङ्गा नगरपालिका वार्ड कार्यालयका सम्पूर्ण पदाधिकारीज्यूहरू, साथै सम्पूर्ण रेसुङ्गा नगरपालिका वार्ड नम्बर 10, 11 मा बस्नुभएका सम्पूर्ण भक्तजन महानुभावहरूलाई म यस भजन कीर्तन मण्डलीको तर्फबाट र यस मन्दिरको तर्फबाट सबैलाई न्यानो अभिवादन टक्राउँछु, स्वीकार्नुहोला। र आज म यस मन्दिरमा यो भजन कीर्तन मण्डलीले 2081 भाद्र महिनादेखि सांस्कृतिक जगेर्ना गर्ने हेतुले एउटा भजन कीर्तन मण्डली गठन गरेका छौँ र मन्दिरको व्यवस्थापनको लागि, सहयोगको लागि यहाँ धेरै महानुभावहरूले हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र म अहिलेसम्म हामीले यस भजन कीर्तन मण्डलीबाट के कति उठायौँ, के कति खर्च गर्यौँ भनेर हामीले सार्वजनिक गर्ने कार्यक्रम रहेको छ। त्यसको लागि म हजुरहरू मार्फत पढेर सुनाउन चाहन्छु। हाम्रो आम्दानीतर्फ 2081 5/21 मा तीज गीत प्रतियोगिता राखेका थियौँ। त्यसमा रु 5350 बचत भएको थियो। यसै गरी हाम्रो भजन कीर्तन मण्डली को सुरुवाती रेसुङ्गा नगरपालिका 10 अर्खाले निवासी माधव पन्थीको घरबाट सुरुवात गरेका थियौँ। हाम्रो पहिलो प्रस्तुति थियो त्यहाँबाट रु 5000 सहयोग गर्नुभएको थियो। र यसपछि त्यसै क्रममा त्यही भजन कीर्तन गर्ने क्रममा त्यहाँको टोल वासीहरूले 5760 प्रदान गर्नुभएको थियो। यसै गरी हामी ठाकुर प्रसाद अर्यालको 84मा पनि भजन कीर्तनको लागि गयौँ, त्यहाँबाट पनि हामीलाई 4500 रुपियाँ प्राप्त भएको थियो। यसै गरी जीवन कुँवर सिमिचौर उहाँको घरमा पनि हामी भजन लिएर गएका थियौँ, 6500 प्राप्त भएको थियो। हामीलाई उर्लेनी सांस्कृतिक कार्यक्रममा सहभागी गराउनु भयो, उहाँ पनि हामीले चाहिँ 7000 प्राप्त गरेका थियौँ, 7000 दिनुभएको थियो उहाँबाट। यसै गरी खुमबहादुर बस्नेत ढाब जावना रुखबाट पनि हामीलाई निमन्त्रणा भयो र सोही अनुसार हामी त्यहाँ गयौँ, त्यहाँबाट पनि 10,005 रुपियाँ सहयोग प्रदान भएको थियो। यसै गरी बालसिंह बस्नेत काभ्रेबाट 6505 प्राप्त भएको थियो। पदम कुँवर मैदानबाट पनि हामीलाई भजन कीर्तन मार्फतै 6055 प्राप्त भएको थियो। यसै गरी महाशर्मा भट्टराई सिमचौरबाट भजन कीर्तन मार्फतै 10,000 प्राप्त भएको थियो र जयप्रसाद अर्यालबाट पनि हामीलाई भजन कीर्तनबाटै 10,000 प्राप्त भएको थियो। यसरी हामीले त्यहाँबाट 76,180 रुपियाँ चाहिँ हामीले यस भजनबाट चाहिँ आम्दानी गरेका थियौँ। यसै गरी जयप्रसाद अर्यालबाट माइक किन्नुको लागि रु 30,000 प्रदान भएको थियो। अनि तिहारमा हामी देउसी भैलो कार्यक्रम राखेका थियौँ र त्यसबाट 2,99,107 रुपियाँ उठेको थियो। र यसै गरी मन्दिरको सहयोगार्थ रसिद विभिन्न माध्यमबाट, कसैले चाहिँ फोनबाट भन्नुभयो, कसैले चाहिँ विदेशबाट, कतै कतैबाट धेरैबाट चाहिँ गर्दा गर्दै हामीलाई 68,180 रुपियाँ प्रदान भयो। र त्यसपछि अक्षय कोषबाट फेरि आम्दानी भयो। अक्षय कोष भनेर खडा गरेका छौँ हामीले। त्यसमा चाहिँ विभिन्न दाताहरू हुनुहुन्छ, उहाँहरूको नाम चाहिँ पछि पढेर सुनाउला। त्यसबाट पनि हामीलाई 63,512 प्राप्त भएको थियो। र अहिले हामीले यो 26 गतेसम्म उठाएको रकम 5,74,826 रुपियाँ हाम्रो यस भजन मण्डलीको खातामा जम्मा भएको छ। र त्यसमध्ये फेरि हाम्रो आजको दिनसम्म, हिजोदेखि आजको दिनसम्म फेरि 31,870 रुपियाँ जम्मा भई 6,06,696 रुपियाँ चाहिँ हाम्रो यस भजन कीर्तन मण्डलीको खातामा जम्मा भएको जानकारी गराउन चाहन्छु। र हाम्रो यति गर्दा गर्दै हाम्रो विशेष खर्च पनि भएको छ। त्यसमा यो 26 2081 9/18 सम्मको शीर्षकमा 2088 9/18 सम्म हाम्रो खर्च भएको छ। त्यसपछि चाहिँ हाम्रो चाहिँ खर्च आउन बाँकी छ, त्यो चाहिँ हामी पछि सार्वजनिक गर्नेछौँ। त्यसमा चाहिँ 2,17,350 खर्च भएको छ, जसमा हामीले यही व्यवस्थापनको लागि रजिस्टर खरिद गरेका थियौँ, अनि यो बल्बहरू खरिद गरेका छौँ, चट्टाइहरू खरिद गरेका छौँ बस्नको लागि। त्यस्तै हामी अब टाढा टाढा जानु पर्यो भने चाहिँ जस्तै माधव पन्थीको घरमा साधन लिएर जानु पर्यो, अनि त्यहाँ चाहिँ 1000 रुपियाँ चाहिँ हामीले गाडी भाडा तिर्यौँ। त्यस्तै एम्प्लिफायर किन्नको लागि हामीले चाहिँ 55,000, पहिला जयप्रसाद राईज्यू 30,000 दिनुभएको थियो र फेरि 25,500 थपेर हामीले 55,500को चाहिँ एउटा साउन्ड सिस्टम किन्यौँ। त्यस्तै बिजुली तार खरिद गऱ्यौँ, खैँचोहरू मजुराहरू मर्मत गऱ्यौँ, तिरपाल खरिद गऱ्यौँ। अनि बिचबिचमा कसै कसैलाई हामीले चाहिँ सम्मान पनि गरेका छौँ।
त्यस्तै गरेर मसलन्दा खर्च बिचबिचमा चाहिँ अब केही खर्च गर्नुपर्ने भएकोलाई त्यो मसलन्दा खर्चमा राखेका छौँ, त्यो 6,000 जति खर्च भएको छ त्यसमा। त्यस्तै हामी टाढा टाढा जानु पर्दाखेरि त्यो उलेनी गयौँ, त्यहाँ पनि चाहिँ अब चाहिँ यातायात लिएर गयौँ। यस्तै वाद्यवादनको सामान किन्यौँ, रङ रोगन किन्यौँ। यसै गरेर हाम्रो टोटल खर्च 2,17,350 भएको थियो। र यसैमा हामीले ट्रस्ट बनायौँ। यो पल्लो ट्रस्ट आदि मात्रै बनेको थियो, त्यसमा चाहिँ हामीले सटर फिट गऱ्यौँ। अनि सटर र चाहिँ त्यो झ्याल यो चाहिँ पैसो यत्तिकै राखेर पनि चाहिँ नबन्ने भएको हुँदाखेरि हामीले ब्याजमा 10% ब्याजमा हामीले 10% ब्याजमा हामीले 3 लाख रुपियाँ प्रत्येक दसैँमा, एउटा चैते दसैँ र बडा दसैँमा पैसा उठाउने गरी 10%मा लगानी लगाएका छौँ। त्यो चाहिँ हाम्रो यो व्यवस्थापनको लागि साह्रै दुःख भएको थियो। त्यसको ब्याजबाट केही आम्दानी होस् र त्यसको ब्याजबाट चलाउँ भन्ने हेतुले हामीले 3 लाख रुपियाँ चाहिँ अहिले डिपोजिट गरेका छौँ। र अब आएको रकममा पनि यो हाम्रो खर्च कटाएर कति रकम बच्छ त्यो पनि हामीले चाहिँ त्यो ब्याजमै लगाउँछौँ र हामीले चाहिँ कसैको घरमा कसैको व्यक्तिको लागि प्रयोग गर्ने छैनौँ, यसैको आम्दानीको लागि गरेका छौँ। र हाम्रो यस भजन कीर्तनमा खटेर अहिलेसम्म आफ्नो व्यक्तिगत स्वार्थ नलिकन जति खटिरहनु भएको छ, विभिन्न घरहरूमा गएर चाहिँ आफ्नो भजन, आफ्नो चाहिँ कला प्रदर्शन गरेर चाहिँ सङ्कलन गरेर आफूले लिएको मिहिनेतलाई पनि यस मन्दिरको व्यवस्थापनको लागि सहयोग गर्नुभएको छ। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी हाम्रो यस मन्दिरलाई सहयोग गर्ने दाताहरूलाई फेरि धन्यवाद दिँदै र इच्छा भएको सहयोगदाताहरूले जति बेला पनि सहयोग गर्न सक्नुहुनेछ यस मन्दिरको व्यवस्थापनको लागि भन्दै मेरा आफ्ना दुई शब्दहरू यहीँ टुङ्ग्याउँछु। हस्त, जय सत्यदेवी माता।
पनि मैले गनेरै राखेको थिएँ,
र यो
गर्न नपुगे तिमीलाई।
सांस्कृतिक कार्यक्रम जगेर्नाको लागि तपाईँहरूका नानी बाबुहरूलाई पनि यस कार्यक्रममा संलग्न गराउनुहुन्छ भन्ने म आशा राखेको छु। र यसको लागि हामीसँग मादल, खैँचडु, मजुराहरू, वाद्यवादनहरू छन् र हामी चाहिँ हार्मोनियम पनि व्यवस्था गर्ने सोचमा छौँ।
1700 ल।
र मैले आजको दिनमा एउटा यो नानी बाबुहरूलाई एउटा रोमान्टिक किसिमले बजाउन ओर्न सहयोग होस् भनेर म यो हार्मोनियम के अरे यो गिटार आजको दिनमा म प्रदान गरेको छु यस सत्यदेवी भजन कीर्तन मण्डलीको लागि। यसको लागि हस्तान्तरण लिनुको लागि म गोकर्णनाथ पन्थी, पिताम्बर पाण्डे, नारायण बस्नेतज्यूलाई म यहाँ आग्रह गर्दछु र सम्पूर्ण समितिको सदस्यहरूलाई चाहिँ म यो हस्तान्तरणको लागि, यो लिनको लागि म अनुरोध गर्दछु।
स्वास्थ्य समूह दहबाट यस भजन कीर्तन मण्डलीलाई रु 1700 प्रदान गर्नुभएको छ।
सत्य आमा समूह स्वास्थ्य
स्वास्थ्य आमा समूहको दहबाट शोभा अर्याल आमाले यहाँ प्रदान गर्नुभएको छ।
द।
यो रकम लिनको लागि सत्यदेवी भजन कीर्तन मण्डलीका अध्यक्ष कृष्णप्रसाद पाण्डेजीलाई म हार्दिक अनुरोध गर्दछु। फोटो स्टुडियो तथा भिडियोग्राफी सेन्टर तम्घास ठाकुरगञ्ज प्रोपाइटर हुनुहुन्छ गोविन्द बस्नेत, ए सरी माफ गर्नुहोला, गोविन्द पाण्डे। एकदम सुलभ मूल्यमा भिडियोको लागि उहाँले व्यवस्था गर्नुहुनेछ। कसैलाई चाहिए भने सम्पर्क गर्नुहोला। यसै गरी हामीलाई नेत्रबहादुर बस्नेत दह सरकारीबाट 13,500 बराबरको रोप लाइट हामीले जुन मन्दिरमा लगाएका छौँ, मन्दिरको गेटमा पनि लगाएका छौँ। त्यसै गरी दुईवटा फाइबर खैँजोहरू, त्यसै गरी मजुरा सहयोग गर्नुभएको छ। उहाँलाई तालीले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सहित हामीले गेटमा जुन गेटको माथिपट्टि लगाएका लाइट छन् उहाँले सौजन्य गर्नुभएको छ। 2700 बराबरको त्यो रकम र 5 मिटर पिफम पनि हामीलाई प्रदान गर्नुभएको छ। उहाँलाई पनि तालीले सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी झबिन्द्र बस्नेत ढाब राजुका तर्फबाट बुटोलदेखि ठुलो माइक रु 35,000 बराबरको यस भजन कीर्तन मण्डलीलाई सहयोग गर्नुभएको छ। उहाँलाई पनि तालीले सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रमेश बस्नेतबाट हलोजन लाइट 2 थान रु 9,500 बराबरको एउटा हामीले यो लाकुरीको गुटमा राखेका छौँ र एउटा हाम्रो भजन मण्डलीको भवनभित्र छ, उहाँले सहयोग गर्नुभएको छ। उहाँलाई पनि तालीले सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बिनबहादुर बस्नेतबाट एक थान खजुर प्रदान भएको छ। भर्खर कृष्णप्रसाद पाण्डेज्यूबाट एक थान गिटार प्रदान भयो, उहाँलाई पनि तालीले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी तामबहादुर बस्नेत ढाब हाल देउराली निवासी हुनुहुन्छ, उहाँले एक थान मजुरा प्रदान गर्नुभएको छ, उहाँलाई पनि तालीले सम्मान गरिदिनु होला। यसै गरी धर्मराज बस्नेत जो मन्दिरका संस्थापक पनि हुनुहुन्छ, उहाँले एक थान मादल र एक थान हिटर पनि सहयोग गर्नुभएको छ, उहाँलाई पनि तालीले सम्मान गरिदिनु होला। यसै गरी झबिन्द्र घिमिरेबाट पुजारीलाई, हाम्रो पुजारीज्यूलाई स्वेटर प्रदान गर्नुभएको थियो 750 बराबरको। त्यसै गरी पिताम्बर पाण्डेबाट बिजुलीको तार 50 मिटर सहयोग भएको थियो। यस्तै गरी हिराबहादुर बस्नेतबाट 5 मिटर पिफम मोटो सहयोग गर्नुभएको थियो। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामीलाई दुईवटा मादल चुरामणि पाण्डे कान्छो ज्योतिष भनेर चिन्नुहुन्छ, उहाँले हामीलाई दुईवटा मादल प्रदान गर्नुभएको छ, जो 12,055 रुपियाँ त्यसको मूल्य छ। त्यसै गरी उहाँले भजन मण्डलीलाई पनि पहिले सहयोग गरिसक्नु भएको छ, उहाँलाई पनि तालीबाट सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। अब ढिला नगरी म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सानो सांस्कृतिक कार्यक्रम हाम्रो यो भजन मण्डली टिमबाट 10 मिनट भजन गाएर यहाँहरूलाई मनोरञ्जन दिलाइदिनु हुन हाम्रो यो भजन मण्डलीको टिमलाई म हार्दिक अनुरोध गर्दछु।
आफ्ना केही भनाइहरू राखिदिनुको लागि आदरणीय व्यक्तित्व पशुपति पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
श्रद्धेय सभापति महोदय, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू र सत्यदेवी मन्दिर प्राङ्गणमा उपस्थित हुनुभएका सम्पूर्ण आगन्तुक आमा बुवा, दाजुभाइ, दिदीबहिनी, भक्तजनहरू सम्पूर्णमा नमस्कार। सबैभन्दा पहिला त म दुई अथवा तीनवटा मात्र कुरा गर्न चाहन्छु। सत्यदेवी मन्दिरको प्राङ्गणमा हामी उपस्थित भएका छौँ। यो भजन मण्डली ग्रुपले जुन मिहिनेत गरेर यहाँसम्म ल्याई हामीलाई पनि बोल्ने र बेलाउने अवसर प्रदान गर्यो, उहाँहरूप्रति म कृतज्ञता व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला धर्म संस्कृति जोगाउने पाटो राख्नु आजको आवश्यकता सबैजनामा छ भन्ने कुरा यसले बुझाउँछ। यहाँहरूले यस्तो अवसर प्रदान गर्नुभएको छ र अहिलेको समयमा हामीले मुखले मात्र होइन, व्यवहारिक रूपमा भगवानप्रति आस्था जागृत हुनुपर्दछ भन्ने यहाँ हामी सबैको चाहना हुनुपर्दछ भन्ने मलाई लाग्दछ। र यहाँहरूले सबैजना चन्दादाताहरूले सत्यदेवी मन्दिरको लागि यसको स्तर उन्नति र प्रगतिको लागि चन्दा दिनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। यो सत्यदेवी मन्दिर आफैमा सत्य रहेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अक्षयकोष दाताहरू हुनुहुन्छ, विभिन्न सामानहरू सम्पूर्ण दिएर मन्दिरलाई हराभरा बनाउनु भएको छ। उहाँहरूको लागि म एकपटक जोरदार तालीले सम्मान व्यक्त गर्न चाहन्छु। गर्दै दुई शब्द राख्न दिनुभएकोमा आभार व्यक्त गर्दै मन्दिरको अझै उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। हस् त, धन्यवाद। जय सत्यदेवी।
कार्यक्रम राखेका छौँ। यसमा सहयोग यो प्रमाणपत्र वितरण कार्यमा आजका विशिष्ट अतिथि धर्मराज बस्नेत अनि गोकर्णराज सहजीकरणको लागि गोकर्णराज पन्थी, यसै गरी वडा सदस्य कमला बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सिमिचौर कुर्मी सम्मान पत्र धर्म संस्कृति रक्षा एवं सम्वर्धनको लागि श्री सत्यदेवी मन्दिरको व्यवस्थापनको लागि रेणुका 10 सपाउँदे कुर्मी निवासी तपाईँ श्री मानकुमारी अर्यालज्यूले रु 5005 अक्षय रुपियाँ 5005 मात्र आर्थिक सहयोग प्रदान गर्नुभएकोमा उक्त सहयोग उच्च मूल्याङ्कन गर्दै उत्तरोत्तर प्रगतिको कामनासहित सधन्यवाद यो सम्मानपत्र प्रदान गरिएको छ। मिति 2081 9 महिना 27 गते। अध्यक्ष कृष्णप्रसाद पाण्डे, प्रमुख अतिथि रामबहादुर बस्नेत र सचिव पिताम्बर पाण्डे। मानकुमारी अर्यालज्यूलाई आफ्नो सम्मान पत्र दिइदिनको लागि म यस कृपया उहाँहरूलाई तालीले सम्मान गरिदिनु होला। यसै गरी सम्मान पत्र यसै गरी उहाँले रु 5055 सहयोग गर्नुभएको छ। उहाँलाई पनि तालीले सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दछु। निवासी हाल काठमाडौँ हुनुहुन्छ र उहाँले पनि 5055 सहयोग गर्नुभएको छ। ठुलाबेटाबाट उहाँले पनि 5055। ओमकला बस्नेत मसार माइतीले 5055 सहयोग गर्नुभएको छ।
उहाँको प्रतिनिधि भई कृपया आएर यो सम्मान पत्र सम्मान पत्र ग्रहणको लागि म हार्दिक अनुरोध। 5100 मात्र प्रदान गर्नुभएको छ। उहाँको यो प्रमाणपत्र देवीराम अर्यालज्यूलाई ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी यहाँ सम्मान पत्र ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी कोइला रेनापा 10 निवासी हाल कोइला ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। गणेश अधिकारीज्यूले 5100 यस भजन कीर्तन मण्डलीलाई प्रदान गर्नुभएको छ। उहाँलाई तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी रेनापा 10 अर्खाले भूमि निवासी ध्रुवराज गाउँलेज्यूले रु 5155 प्रदान गर्नुभएको छ। उहाँलाई पनि तालीले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। रेनापा 10 प्रदान गर्नुभएको छ। उहाँलाई सम्मान पत्र ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु र उहाँलाई तालीले सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। रेनापा 10 ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यो प्रमाणपत्र सम्मान पत्र वितरण कार्यक्रम यहीँ स्थगित गर्न गइरहेका छौँ।
समाजसेवी, बुद्धिजीवी तथा विभिन्न प्रक्रियाबाट बस्नुभएका अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका
र यहाँ उपस्थित हुनुभएका यो
सत्यदेवी मन्दिर
व्यवस्थापन समितिका सम्पूर्ण सदस्य ज्यूहरू, मित्रवर्गहरू, कुरा यो कस्तो रहेछ भने सबै कुरा जन्माउनु साह्रै सजिलो।
व्यवस्थापन समितिका सम्पूर्ण सदस्य ज्यूहरू, मण्डलीका मित्रहरू, कुरा यो कस्तो रहेछ भने सबै कुरा जन्माउनु साह्रै सजिलो। अहिले चाहिँ जति जति भएको छ, जस्तै यो
अहिले चाहिँ जति जति ऊ भएको छ, जस्तै यो के अरे रकम जम्मा भएको छ, सबैले दिनुभएको छ, सबैले चाहिँ मन्दिरका निम्ति लाग्नु भएको छ, मन्दिरको केही गर्नुपर्छ भनेर लाग्नु भएको छ।
रकम जम्मा भएको छ, सबैले दिनुभएको छ, सबैले चाहिँ मन्दिरका निम्ति लाग्नु भएको छ, मन्दिरको केही गर्नुपर्छ भनेर लाग्नु भएको छ।
यो उहाँहरूको। र अहिले पनि एकजना मित्रले भनिसक्नुभयो, जुन अहिले मान्छे विभिन्न तरहले अनेक अनेक बोल्न पाउने पिताम्बरजीले सम्पर्क गर्नुभएको हुनाले उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित
र यहाँ उपस्थित हुनुभएका ले जसरी चाहिँ हामीले यो आज उत्पादन गरेर चाहिँ व्यवस्था गरेर सुरुवात गरेका छौँ, यसलाई दिगो राखिरहनु होला। सबैभन्दा ठुलो कुरो आज हामी जम्मा भएका छौँ, 2-4 हजार, 2-4 लाख, 5-7 लाख रुपियाँ त हामी उठाउँछौँ, तर पर्सि आएर यो वर्षभन्दा 2 वर्ष 5 वर्ष पछाडि कता गयो भन्दा कता गयो भन्ने थाहा छैन भन्ने यहाँहरूले गराउनु हुने छैन। यो कुरा केलाई भन्नुहुन्छ भने मैले भोगिसकेको भएर अर्काको मुख ताक्दाखेरि साह्रै दुःख हुँदो रहेछ। हामीले पनि हाम्रो मन्दिरमा, त्यस मन्दिरको अध्यक्ष म पनि आज पनि छु, र 15 लाख रुपियाँ दाम ल्याएर मन्दिर बनाउन थालियो। अब मन्दिर 15 लाख भनेपछि कति देखियो कति हुँदा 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 मन्दिर बनाइयो। अहिले आएर खर्च गर्दाखेरि दसैँमा खर्च गर्न लाई पनि गाह्रो गाह्रो भएर एउटा चाहिँ नि पाठो चढाइन्छ, त्यो पनि पाठो पनि नचढाउँ कि भन्ने अवस्था आइसक्यो। यो अवस्था यहाँहरूले आउनु दिनुहुने छैन। यो भने मेरो ऊ छ केलाई भने मैले चाहिँ अलिअलि त्यसमा भएको हुनाले फेरि पैसा त प्रत्येक वर्ष त उठाउँदा मान्छेले मान्दा पनि रहन्छन्, एकै अहिले हो जसरी जसरी गर्ने यसैले अहिले लागिरहनुहुनेछ। फेरि अर्को कुरा मन्दिरको मात्रै नभएर फेरि अर्को भजन मण्डलीको पनि ऊ राख्नुभएको हुनाले यहाँ दिगो विकास दिनुहुनेछ, दिगो विकास गर्नुहुनेछ भन्ने शुभकामना सहित र यहाँहरूको सबैको मन्दिर व्यवस्थापन समिति यहाँ उपस्थित हुनुभएका सम्पूर्ण र यहाँ मन्दिरको लागि हामीले भरपूर्ण सहयोग गर्नुपर्छ भनेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जन उसको सबैलाई मेरो व्यक्तिगत तर्फबाट शुभकामना दिँदै यहाँहरूबाट जानी नजानी दुईटा कुरा गरेँ, यसमा क्षमा प्रार्थी हुँदै नमस्कार, जय शक्तिदेवी।
हरि पाण्डेज्यूलाई उहाँले आफ्ना गहकिला बनाएर राखेर गइसक्नु भएको छ। अहिले उठाउने आइसक्दा कहाँ गयो भन्दा थाहा नहुने, त्यो व्यवहार गर्नु नै छैन भनेर भन्नुभएको छ।
हजुर।
यस समितिबाट त हुने पनि छैन।
म
हामीले यसलाई दर्ता गरेर प्रत्येक वर्ष अडिट गरेर हामीले यसको हिसाब
आएन अझै।
सही ढङ्गले राख्नेछौँ। यो पनि यहाँनिर हामीले प्रतिबद्धता गर्न र
प्रमाणपत्र मैले समाइदिने। प्रमाणपत्र मैले समाइदिने।
सम्मान कार्यक्रम
कहाँ?
र अब यो मन्दिर फलोस् फुलोस् र चाहिँ सबै व्यवस्था होस्, यही शुभकामना सहित मैले पनि 5155 रुपियाँ दान आजै दिने घोषणा पनि गर्दछु।
धन्यवाद।
फोटो अलि सफा छैन।
5155
फोटो त्यो नागरिकताको फोटो अर्को छैन।
प्रतिबद्धता जाहेर गर्नुभएको छ। अब हामीले फेरि
हिजो महेश सरले पठाएको एउटा नागरिकताको फोटो छ यार।
सम्मान पत्र वितरण कार्यलाई नै अगाडि बढाउन गइरहेका छौँ।
ए ल। ए ल ल।
यसमा
ए मैले बनाएको फोटो छ यार एउटा।
भजन मण्डलीको मुखराज पन्थी।
ल ल।
यसै गरी पाण्डे उहाँले 5155 प्रदान गर्नुभएको छ। उहाँलाई तालीले सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। नेत्र प्रसाद पाण्डेज्यूले रेना पारस स्वर्गीय धर्मराज अर्यालको सम्झनामा रु 5555 प्रदान गर्नुभएको छ। उहाँलाई यो सम्मान पत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। रु 5155 हामीलाई प्रदान गर्नुभएको छ। उहाँलाई पनि उहाँलाई श्री घनश्याम पाण्डेज्यूले रु 5555 प्रदान गर्नुभएको छ। उहाँलाई यो सम्मान ग्रहण गरिदिनु न उहाँको भाइ पशुपति पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी रेनाबा 10 बिचोक लुम्बिनी निवासी अजय कुमारले रूपन्देही निवासी श्री सीता पाण्डे अधिकारीज्यूले रु 5555 आर्थिक सहयोग प्रदान गर्नुभएको छ यस भजन कीर्तन मण्डलीलाई। उहाँलाई यो सम्मान पत्र ग्रहण गरिदिनुको लागि कृष्ण प्रसाद पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी रेनापा 10 धावा गुल्मी सहयोग गर्नुभएको छ, उहाँलाई यो सम्मान पत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रेनापा 10 काभ्रे गुल्मी निवासी रु 6160 प्रदान गर्नुभएको छ। यो सम्मान पत्र उहाँका बुवा रेनापा 10 अनुरोध गर्दछु र तालीले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी म हार्दिक अनुरोध गर्दछु र तालीले सम्मान गरिदिनु होला। यसै गरी रेनापा यसै गरी 7500 यस भजन कीर्तन मण्डलीलाई सहयोग गर्नुभएको छ, उहाँलाई यस सम्मान पत्र ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रा अतिथिहरूलाई मैले शुभकामना मन्तव्यलाई आफ्ना मन्तव्य राखिदिनु हुन रेनापा 10 वडा सदस्य श्री कमला बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सभापति महोदय, प्रमुख अतिथि र यस मञ्चमा विभिन्न सङ्घ संस्था विद्यालयबाट पाल्नुभएको अतिथिगणहरू र भजन मण्डलीका सबै समिति र सम्पूर्ण उपस्थिति बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम त मेरो तर्फदेखि म सबैलाई नमस्कार गर्दछु। आज यस पवित्र सत्यदेवी मन्दिरको आँगनमा हामी सबै एउटा काखमा जम्मा भएर यसरी सबै एउटा भेटघाट, मान मर्यादा, सम्मान, एउटा खुसी व्यक्त गर्ने ठाउँ हाम्रो एउटा भजन मण्डलीले आयोजना गर्नुभएको, यसमा भजन मण्डली समितिलाई म धन्यवाद दिन्छु। मान्छेको हेर्नु मन भयो भने धन बर्सिन्छ भने चाहिँ हाम्रो सबैले थोरै थोरै गर्दा गर्दै आज भर्खरै सुरु भएको यो भजन मण्डलीमा 6 लाख भन्दा धेरै जम्मा भइसकेको रकम ल हेर्नुहोस्, एक हातले ताली बज्दैन, सबै मिल्यो भने जे पनि हुन्छ। यसै गरी हामीले अगाडि सबैको हात साथ गर्ने भने अगाडि लानलाई केही समय लाग्दैन। हस् त, जय सत्यदेवी मन्दिर।
उहाँलाई यो सम्मान पत्र ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। मन्दिर व्यवस्थापनको लागि श्री मैना कुँवरज्यूले यस मन्दिरको पूजा व्यवस्थापनार्थ अक्षय कोष बापत रु 10,000 प्रदान गर्नुभएको छ। उहाँलाई हामीले एउटा सानो मन्तव्य दिन गइरहेका छौँ, स्वागत शुभकामना मन्तव्य दिन गइरहेका छौँ।
प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरू, भनिन्छ नमन्त्र आवाज आछ। न मन्त्रं नो यन्त्रं तदपि च न जाने स्तुतिमहो, न चाबानं ध्यानं तदपि च न जाने स्तुतिकथा, न जाने मुद्रास्ते तदपि च न जाने विलपनं, परं जाने मास्तो त्वदनुसरणं कले शरणं। विधेरज्ञानेन दर्पिण विरहेण लसतया विधेया शक्त्याता तव चरणोऽयं च्युतिरभूत्।
तदेतच्छन्तव्यं जननी सकलोद्धारिणि शिवे कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। मत्सम पातकी नास्ति तत्सम पापग्नि नहि एवं ज्ञात्वा महादेवी यथा योग्यं तथा कुरु। श्री सत्यदेवी नमः। हामी हरेक कर्ममा अघि बढ्छौँ, बढ्दैछौँ र हरेकको पालो आउने रहेछ। यो अलि निदा हो, निद्रा अवस्थामा पुग्यो कि भन्ने सुसुप्त भइरहेको थियो। अहिले गएको यही साउन भदौबाट तिजको बेलाबाट हो सुरुवात भएर अहिले यो एक किसिमले भनिन्छ जागरक न स्वप्न, जागेर स्वप्नबाट उठेको व्यक्ति जस्तो भएर अहिले जुर्मुराइरहेकी छन्। हे भगवती, हजुरले हाम्रो र कुपुत्रो जाए त खराब छोरा हामी हुन सक्छौँ, कुमाता नभवती, भगवती हजुर कुमाता कहिले पनि हुनुहुन्न, खराब माता कहिले हुनुहुन्न। तत्सर्वम त्यो कुरो सबै कुरा जानेर हामीलाई रक्षा गर्नुहोस्। हामीले सेवा गर्छौँ, हामीले जाने सेवा गर्छौँ, हाम्रो श्रद्धा छ भन्दै र अरू मैले धेरै कुरो यहाँ के के भइरहेको छ थाहा पनि छैन, भर्खर आएँ। त्यसो गर्दा यति भन्दै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। र जति यो भजन मण्डलीबाट हरेकको सहयोग लिएर जति कर्म भएका छन् त्यो सराहनीय छ, त्यसमा कुनै कल सपट छल कपट केही छैन। अति स्वच्छ तरिकाले भनिन्छ देवस्व, यो देवस्व र ब्रह्मस्व निकै डेन्जर हुन्छ, खतरनाक हुन्छ। फलामका चिउरा पचाउन सकिन्छ, देवस्व पचाउन सकिन्न, ब्रह्मस्व पचाउन सकिन्न। त्यस्तै चाहिँ त्यो पैसालाई त्यस्तै गराएर राम्रो अगाडि बढायौँ भने यो अझै माथि जान्छ, त्यसमा शङ्का छैन, निसन्देह छ। त्यसो हुँदा मैले सबलाई धन्यवाद दिँदै मेरा दुई शब्द यही टुङ्गाउँछु। जय भगवती देवी।
आजका विशिष्ट अतिथिलाई हामीले अब फेरि सम्मान पत्रै वितरण कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ र यो सम्मान पत्र वितरण गरिदिनु आजका विशिष्ट अतिथि जयप्रसाद अर्यालज्यू अनि हाम्रो मन्दिरको व्यवस्थापन समितिका पूर्व सचिवज्यू दिलबहादुर छबाईज्यू र सहजीकरणको लागि गोकर्ण पन्थीलाई म हार्दिक अनुरोध गर्न चाहेँ। नेत्रबहादुर बस्नेतज्यूले यस भगवती सत्यदेवी मन्दिरको व्यवस्थापन पूजा व्यवस्थापनको लागि रु 25,555 स्वर्गीय माता पविकला र स्वर्गीय बुवा वीरबहादुर बस्नेतको सम्झनामा उहाँले 25,555 अक्षय कोष बापत यस सत्यदेवी मन्दिरलाई प्रदान गर्नुभएको छ। उहाँलाई यसै गरी पत्र ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। रमेश बस्नेत, हामी हार्दिक अनुरोध गर्दछौँ। रमेश बस्नेत नभए उहाँको परिवार जो कोही हुनुहुन्छ, नभए उहाँको दाजुलाई यो सम्मान पत्र ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। रमेश बस्नेत। श्री धविन्द्र बस्नेतज्यूले 15 इन्चको साउन्ड सिस्टम हामीलाई भिडियो त्यसै गरी लाइब्रेरी हामीलाई सहयोग गरिरहनु भएको छ। रेनाबा 10 आमडाँडा निवासी न्यू अर्जुन फोटो तथा भिडियोग्राफी तमास लाकुरी मञ्चका प्रोप्राइटर श्री गोविन्द पाण्डेज्यूलाई
फोटो खिच्दैन, फोटो खिच्दैन। यसो क्यामेराबाट, क्यामेराबाट।
यो सम्मान पत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध
माला छैन।
सबैलाई यहाँबाट उपस्थित गराउन चाहेँ। हामीलाई भजन गाउन सिकाउने हामीलाई भजन गाउन सिकाउने, हामीलाई चाहिँ मार्गदर्शन गर्ने आदरणीय गुरुबा देवीराम अर्यालज्यूलाई यो सम्मान पत्रसहित दोसल्लासहित उहाँलाई सम्मान गर्नको लागि आजका प्रमुख अतिथि सभापतिज्यू र हाम्रो भजन मण्डलीका सम्पूर्ण टिमलाई मैले यहाँ उपस्थित हुनको लागि म हार्दिक अनुरोध गरेँ र यो सम्मान ग्रहण गर्नको लागि उहाँलाई दोसल्ला उडाएर उहाँलाई सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँले हामीलाई यहाँसम्म आउनको लागि उहाँले चाहिँ यहाँसम्म ल्याउन हामीलाई सहयोग गर्नुभयो र आगामी दिनमा पनि उहाँले यस्तै हामीलाई मार्गदर्शन गर्नुहुनेछ भनेर उहाँले यो कार्यलाई निरन्तरता दिइरहनुहुनेछ। हामीले खोजेको खण्डमा जतिखेर पनि हामीलाई सहयोग गर्नुहुनेछ, यही हामीले अपेक्षा गरेका छौँ। धन्यवाद। अनि हामीले यो सम्मान पत्र वितरणै क्रममा छौँ है। सम्मान पत्र दिइदिनुको लागि हाम्रा विशिष्ट चन्दादाताहरू यहाँ बाँकी हुनुहुन्छ, उहाँहरूले हामी अब सम्मान पत्र दिने क्रममा छौँ। खुमबहादुर उहाँले 10,555 प्रदान गर्नुभएको छ। उहाँलाई तालीले सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी रेणुका अनुरोध गर्दछु, उहाँलाई तालीले सम्मान गरिदिनु होला। चुडामणि पाण्डे कान्छो ज्योतिष उहाँको परिवारबाट दुईवटा मादल प्रदान भएको छ, रु 12,055 रुपियाँ। उहाँलाई यो सम्मान पत्र ग्रहणको लागि म यस मञ्चमा आमन्त्रण गर्दछु। रेणुलाल पाण्डेज्यू उहाँका पिता हुनुहुन्छ, रेणुका 10 कल्याण निवासी तपाईँ श्री रेणुलाल पाण्डेज्यूले रु 12,055 अक्षय रुपियाँ 55 मात्र आर्थिक सहयोग प्रदान गर्नुभएकोमा उक्त सहयोग उच्च मूल्याङ्कन गर्दै उत्तरोत्तर प्रगतिको कामनासहित धन्यवाद। यो सम्मान पत्र प्रदान गरिएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
यतातिर छोराले गर्नु पर्वतिर आउँछ, उतातिर कान्छाले गर्नु कुरा आउँछ। दुई भाइको उमेरले खिचानी बराबर छ। राम्रो छ, दुईटैको एकदम राम्रो छ।
पनि यो सम्मान पत्र ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यो सम्मान पत्र हाम्रो उपाध्यक्षज्यूले ग्रहण गरेर उहाँसम्म पुर्याइदिनुहुनेछ। यसै गरी यो प्रमाणपत्र ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी उहाँले मन्दिरको लागि एउटा मादल, एउटा हिटर, यसै गरी रु 21,121 आर्थिक सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई तालीले सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दछु र यो सम्मान पत्र ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
बसाले भन्नुहुन्छ मन्दिर बनाउँला गरौँला।
यो
तिमीहरू त जन्मेका पनि थिएनौ
2018 साल साउन यस मन्दिरको पूजा व्यवस्थापनार्थ रु 24,105 प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँलाई विरोध तालीले सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी पछि पनि उहाँहरूको साथ त्यस्तै गरी रहिरहनेछ, हामीले यही अपेक्षा गरेका छौँ। उहाँलाई यस सतीदेवी माताले समाजसेवी व्यक्तित्व श्री भगवती माविका पूर्व श्री जयप्रसाद अर्यालज्यूले
र उहाँको श्रीमतीलाई
र उहाँको श्रीमती शोभा अर्यालज्यूलाई पनि म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। उहाँबाट रु 30,000 आर्थिक सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको परिवारमा कहिले दुःख कष्ट नपरोस्। श्री सत्यदेवी माताले सधैँ कल्याण गर्नुहुनेछ भन्दै यो हामीले सम्मान पत्र उहाँहरूलाई ग्रहणको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। कार्यक्रमका प्रमुख अतिथि आदरणीय दाजु रामबहादुर बस्नेतज्यूलाई आफ्ना गहकिला वचनहरू राखिदिन म हार्दिक अनुरोध।
कार्यक्रम सञ्चालक पितामह भाइलाई, यस कार्यक्रमका सभाध्यक्ष श्री सत्यवती मन्दिर व्यवस्थापन समितिका अध्यक्ष मुनबहादुर बस्नेतज्यू, सत्यवती भजन कीर्तन मण्डलीका संयोजक कृष्णप्रसाद पाण्डेज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका विशेष अतिथिज्यूहरू, हामीले एकदमै मान सम्मान गर्नुपर्ने अग्रज व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, आज हामीलाई यस सत्यदेवी भजन कीर्तन मण्डलीले एउटा कार्यक्रम गरेर प्रमुख अतिथिको रूपमा आज बोलाउनु भयो, निमन्त्रणा गर्नुभयो। यहाँलाई यो यस आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, वडा समितिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र यस सत्यदेवी भजन कीर्तन मण्डलीको र यस मन्दिर व्यवस्थापन समितिको यो मन्दिरको चाहिँ उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छौँ। र वडाको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट यो मन्दिरको वृद्धि विकासको लागि सदैव तत्पर रहेको कुरा र सदैव सहयोग गर्ने कुराको वचनबद्धता व्यक्त गर्न चाहन्छु। यो धेरै सहयोगीदाताहरू हुनुहुन्छ, आर्थिक, भौतिक र नैतिक, सबैले सहयोग गर्नुभएको छ। यो सहयोग नगरेको भन्ने कोही छैन, धेरै धेरै आफ्नो बक्सिया अनुसार सहयोग गर्नुभएको छ। सबैलाई धेरै धेरै धन्यवाद छ। हामीले चाहिँ हाम्रो घरमा पनि यो कमाएको केही अंश एउटा सामाजिक एउटा ठाउँमा मन्दिरमा सहयोग गर्न पायौँ भने यो पनि धर्म हो। यसको लागि हामी सबैले पुण्य आर्जन गरेका छौँ। सबैले आफ्नो बक्सिया अनुसार चाहिँ सहयोग गऱ्यौँ र यो मन्दिरलाई चाहिँ वृद्धि विकासमा चाहिँ सबैले सहयोग गर्ने तत्परता देखायौँ। यसको लागि हामी चाहिँ सबै धन्यवादका पात्र छौँ। र यो आज हाम्रो चाहिँ 3वटा 4वटा कार्यक्रम थिए, तर पनि हामीलाई के लाग्यो भने अब पैसा धेरै दिन नसके पनि यो कार्यक्रममा चाहिँ पुरै समय बस्नुपर्छ। अनि बिचहरू पनि एउटा यो सामुदायिक विद्युतीकरणको कार्यक्रम थियो, त्यहाँको कार्यक्रम पनि छोडेको हो। अनि त्यसपछि हामी यहाँ प्रभाव हुनुहुन्थ्यो, यो रेसुङ्गा नगरपालिकामा चाहिँ राष्ट्रपति रनिङ स्टिल कार्यक्रम थियो, जाउँ भन्नुहुन्थ्यो, त्यहाँ पनि जानुपर्ने थियो। तर चाहिँ के भयो भने यो कार्यक्रममा चाहिँ सधैँभरि सुरुमैदेखि लिएर लास्टसम्म बस्नुपर्छ भनेर हामी यो नैतिक समर्थन हो।
पढ्नु पढ्नु यसो
यो सँगसँगै हुनु पनि नैतिक समर्थन हो। पैसा भएन, अब मैले दिन सकिनँ, अब म त यो कार्यक्रममा जान्न अथवा केही गर्नु, त्यस्तो चाहिँ होइन। पैसा उनीहरूले नैतिक समर्थन जे समर्थन गरे पनि हुन्छ। त्यसो गर्दाखेरि यो मन्दिरको चाहिँ वृद्धि विकासमा चाहिँ सबैले सहयोग गरेपछि यो राम्रो बन्दै जान्छ। दह हो, मैले सुरुमादेखि भनेको यो दहको चाहिँ एयरपोर्ट मुनि छ, त्यसपछि बाटो पिच हुँदैछ, यो ठिक ठाउँमा छ। यो मन्दिर पनि राम्रो बनाउने हो, स्कुल पनि राम्रो बनाउने, बल्ल दहको राम्रो हुन्छ। यो स्थानीय बासिन्दा सबै हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने हामीले कसैलाई देखाउनु पर्ने, यो जस्तै एक दुईवटा मन्दिरहरू एकदम राम्रो कलात्मक तरिकाले बनेका छन् कि, एउटा चाहिँ बाँसगढमा बनेको छ, यो चाहिँ छत्र महाराजको, अर्को चाहिँ यता यो तङ्ग्रामा बनेको मन्दिर। त्यो मन्दिर ठ्याक्कै ठाउँमा यो ठाउँमा भइदियो भए हामीले चाहिँ वडामा आउने कोही पाहुनाहरूलाई चाहिँ कसैलाई चाहिँ देखाउने स्कुल छ नि हाम्रो भगवतीमा हेर्न जाऊँ न कस्तो राम्रो छ स्कुल, हामीले बनाएको, हाम्रो मेयरले बनाएको मन्दिर पनि त्यहीँ माथि छ, देखाउनु पाए राम्रो हुन्थ्यो।
देखाउने भनेको कुरा त्यस्तो हो कि ठाउँ विशेषले यो भगवती हामीले चाहिँ प्रयास गरेका छौँ। गत साल पनि हामीले 2-3 वर्ष अगाडि यो प्रयास गरेको छौँ, मन्दिर बनाउने भन्ने प्रयास गरेका छौँ। तर के भयो भने नेपाल सरकारको आर्थिक अवस्था चाहिँ कमजोर भएकोले अहिले मन्दिरतिर यस्तो चाहिँ लगानी नगर्ने भएकोले, योजना नआउने भएकोले चाहिँ यो हाम्रो चाहिँ योजना चाहिँ सफल भएको छैन। हामी चाहिँ वचनबद्ध व्यक्त गर्न चाहन्छु। सुरुको वर्ष चाहिँ 6,50,000को चाहिँ उताको मन्दिर बनेको हो। यो हाम्रो चाहिँ यो आर्थिक प्रतिवेदनमा चाहिँ कृष्णप्रसाद पाण्डेले भन्नु होला जस्तो लागेको थियो, भन्नु भएन। 6,50,000मा चाहिँ उताको बनेको हो। 1 लाख रुपियाँमा चाहिँ रेलिङ बनेको वडाले दिएर, अहिले चाहिँ यो रेसुङ्गा नगरपालिकाले दिएर र 1,75,000मा रेसुङ्गा नगरपालिका बनेको हो। यो पनि तपाईँहरूले सम्झिनुपर्छ कि सरकारले दिएको कुरा पनि सम्झिनुपर्छ। व्यक्ति, सरकार, समुदाय सबै मिलेर बनाउने हो कि। हामी वडा कार्यालयले अब वडा जनप्रतिनिधिले आगामी वर्ष हाम्रो चाहिँ यो लुम्बिनी प्रदेशको हामीले जिताएका आर्थिक मामिला मन्त्रीले वचनबद्ध व्यक्त गर्नुभएको छ। भगवती मारीमा आएर ल मन्दिरको चाहिँ मैले त्यहाँ आएर बोलेको हो र यो बनाउँला भन्नुभएको छ। अब उहाँले बनाउनुहुन्छ अथवा योजना पार्नुहुन्छ, योजना पारेपछि अर्को वर्ष हामी मन्दिर बनाउँला। नबनाए पनि अहिले सबै हामीले गरेर धौनी रहेछ नि, 5,000 दिने मान्छे 10,000 दिउँला, 10,000 दिने मान्छे 20,000 दिउँला। आखिर हामीले बनाएर हो र यो हामीले बनाएको मन्दिर भन्यो भने हाम्रो कति राम्रो हुन्छ, हाम्रै धर्म हुन्छ नि त। ल होइन, हामी सबै मिलेर बनाउनु रहेछौँ। 6 लाख रुपियाँ उठ्यो, आइकल त हामी 25-30 लाख पनि उठाउन सक्छौँ। यसको लागि यो सत्यदेवी भजन कीर्तन मण्डलीका कृष्णप्रसाद पाण्डे दाई र यस व्यवस्थापन समितिका मुमबहादुर बस्नेतज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ चाहिँ भजन कीर्तन भइरहेछ, सबैले सहयोग गरिरहनु भएको छ। यो धर्म, संस्कृति, कला सम्वर्धन गर्ने जिम्मा चाहिँ सरकारको सबैको हो कि। विकास भनेको कुरा बाटो बनाउने, पिच हुन्छ, यो कालोपत्रै हुँदैछ अहिले, देउरालीदेखि लिएर फेदीसम्मै पिच हुन्छ, एयरपोर्ट हुन्छ, तर भौतिक विकास मात्रै यो ठुलो मान्ने भएन नि। हाम्रो चाहिँ यो धर्म, संस्कृति, कला यो हाम्रो चाहिँ यसलाई विकास गरियो भने यो पनि विकास हो कि, अनि यसलाई पनि विकास नै हो। आज चाहिँ पुस 27 हो, राष्ट्रिय एकता दिवस हो। यो राष्ट्रिय एकता दिवसको अवसरमा मैले यति मात्रै भने, हाम्रो चाहिँ मनहरू विभाजित छन्, सबै एकजुट हौँ, यो पनि विकास हो कि। सबै हामी एकजुट भयौँ भने यो पनि एउटा विकास मानौँ हामीले चाहिँ। हाम्रो यो चाहिँ अलिकति यो सीमितमा अलिकति कमी कमजोरी छ, धेरै अरू बाहिरका मान्छेले भन्छन्, मलाई त त्यस्तो लाग्दैन, हामी चाहिँ एकजुटै छौँ। तर चाहिँ बाहिर चाहिँ सीमित चाहिँ के के छ तिमीहरूमा चाहिँ भन्छन्। त्यसर्थ हामी चाहिँ विभाजित मनहरू, हाम्रो मनहरू एकजुट हौँ। राष्ट्रिय एकता दिवसको अवसरमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई शुभकामना दिँदै र वडा कार्यालय परिवार र रेसुङ्गा नगरपालिका यहाँहरूको यो मन्दिरको भौतिक विकासमा, यो मन्दिरको अन्य विकासमा चाहिँ सँगसँगै छ भन्ने प्रतिबद्धता व्यक्त गर्दै आयोजक टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, बोलाउनु भयो। यति भन्दै मेरा दुई शब्द यही टुङ्गाउँछु। हस्, धन्यवाद। धन्यवाद।
र तलपट्टिको 1 मिटर वाल लाने काम गऱ्यौँ। त्यसपछि त्योभन्दा पहिला पनि तपाईँको यो वडाबाटै रकम राखेर तलपट्टि वाल लाने काम, जग थाप्ने काम गरियो। र अहिले 1,95,000को इस्टिमेट गरेर यो हाम्रो अहिले हामी बसिरहेको ट्रस्ट निर्माण गरिएको छ। यसको अझै हामीले रकम भुक्तानी अझै लिइसकेका छैनौँ। अझै पनि हामीले वडा कार्यालयबाट अन्य कुराहरूको पनि हामीले अपेक्षा गरिरहेका छौँ। सहयोग गरिरहनु भएको छ, गरिरहनुहुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। यसै गरी आज यस कार्यक्रमको लागि सहयोग गर्ने भाइहरू, उता पकाएर सहयोग गर्ने, यता व्यवस्थापन गर्ने, त्यसै गरी हामीलाई जति पनि सामान चाहिन्छ काजी एक्सप्रेस भरत थापाज्यूले बुटोलबाट जति पनि सामान आउँछन् उहाँले चाहिँ निःशुल्क ल्याइदिनु भएको छ। त्यसै गरी शालीनता डिजिटलले हामीलाई चाहिँ प्रमाणपत्रदेखि लिएर सबै कुरा छापेर दिएको छ सुपथ मूल्यमा। अनि हामीलाई नगदी रसिदहरू सौजन्य गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सहयोगी मनहरूले फेरि पनि सहयोग गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यसै गरी न्यू अर्जुन फोटो स्टुडियोले आफ्नो अमूल्य समय यहाँ दिएर भिडियो खिचेर सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यदि कसैलाई भिडियो खिच्नु परे, विवाह पूजा पार्टीमा विवाह भिडियो खिच्नु परे भने उहाँलाई सम्झिन सक्नुहुनेछ। सुपथ मूल्यमा उहाँले गर्नुहुनेछ। र यहाँ सम्पूर्ण यसै गरी कसैलाई साउन्ड सिस्टम आवश्यक पऱ्यो भने यही मन्दिरकै साउन्ड सिस्टम प्रयोग गरौँ। त्यसबाट चाहिँ 200-400 आयो भने चाहिँ मन्दिरलाई नै हुन्छ। हामीले बाहिर जसो पनि। अनि हामीलाई यहाँ चाहिँ चन्द्रबहादुर खत्री अर्खलेबाट रु 1105 प्रदान गर्नुभएको छ। मिठु खत्री अर्खलेबाट 1105 प्रदान गर्नुभएको छ। त्यसै गरी आज कुमारी बस्ने यहाँ सबै सहयोगी मनहरूले सहयोग गर्नुभएको छ। एकचोटि सरसर्ती उहाँहरूको नाम म वाचन गर्न चाहन्छु। राजु खत्री नमकला रेनपा 10, सिंह खत्री रेनपा 10 चौरीबाट 1100, रिमीकला घिमिरेबाट 3305, बालकुमारी नेउपानेबाट 1100, देवीराम अर्यालबाट
गुरुआमा कति जानुभयो?
अनि 2100। यसै गरी अहिले मैले भीमबहादुर घिमिरे, रामबहादुर घिमिरे, धनकला बस्नेत, घनश्याम पाण्डे, दीपक अधिकारी, देवबहादुर बस्नेत अधिकारी र प्रेमबहादुर कुँवरज्यू। त्यसै गरी तारा कुँवर, लक्ष्मी कुँवर, कृष्ण कुँवर, भोजप्रसाद पाण्डे, लोकबहादुर कुँवर, निमबहादुर कुँवर, गोपाल प्रसाद अर्याल, होमनाथ अर्याल, गिरिप्रसाद अर्याल, अर्जुन प्रसाद अर्याल, लक्ष्मण अर्याल, अनिरुद्ध अर्याल, युवराज अर्याल, डेलराज अर्याल, जीवलाल तिलकबहादुर बस्नेत, देवकला कार्की, जमुना कुँवर, कमला बस्नेत, देवबहादुर बस्नेत, तुलसा बस्नेत, रामबहादुर बस्नेत, मानबहादुर बस्नेत, कल्पना बस्नेत, दलबहादुर बस्नेत, देवबहादुर बस्नेत, ग्यामली कान्छा, रेखाबहादुर बस्नेत, थमनबहादुर बस्नेत, जगतबहादुर बस्नेत, चिन्ताबहादुर बस्नेत, कृष्ण कुमारी, हिराबहादुर बस्नेत, खुमबहादुर बस्नेत, देवबहादुर थापा, दिपबहादुर थापा, रामबहादुर थापा, रूपकला थापा, शारदा थापा, नेत्रबहादुर थापा, मसिना थापा, शिवा खत्री, बिना थापा, अनि आशा थापा, रेणबहादुर बस्नेत, बालसिंह बस्नेत, चन्द्रकला कमाल, शर्मिला बस्नेत, पूर्ण पुष्पा बस्नेत, जमुना थापा, डेलबहादुर कमाल, थमनबहादुर कमाल, ताराबहादुर कमाल, गोविन्दबहादुर कमाल, नरबहादुर कमाल, नरबहादुर बलाल, बलबहादुर कमाल, बालकुमारी भुजेल, मधु घरती, खगेश्वरा थापा, राधा थापा, सीता थापा, रचना कमाल राणा, भानीकला बुच्चा, देवीमाया घिमिरे, शिवकला साधु, सेवका घिमिरे, नन्दकला बलाल, नन्दकला बलाल, इन्द्रबहादुर बलाल, नरबहादुर बलाल, कृष्णबहादुर बलाल, लालबहादुर बलाल, सिर्जना कुँवर मगर, तुलसा ढेगा, कल्पना बस्नेत, पुष्पा कमाल, पार्वती कमाल, हुमकला कमाल, छत्रबहादुर बस्नेत, मानबहादुर बस्नेत, हरिप्रसाद अर्याल, राधिका अर्याल, कर्णबहादुर कुँवर, मधु अर्याल, नेत्रप्रसाद पाण्डे, तिलकराम पोखरेल, टिकाराम अर्याल, पदमप्रसाद अर्याल, मनोकामना अर्याल, रेणुका अर्याल, रमेश बस्नेत, कमल बस्नेत, हेमबहादुर पाण्डे, ओमकला बस्नेत, पुनकला बस्नेत, रविना थापा, प्रकाश थापा, इन्द्रबहादुर कुँवर, खगी थापा, तारा बस्नेत, सीता कुँवर, सीता खत्री, कमला खत्री, हेमकला कुँवर, मुमबहादुर कुँवर, शशिकला कुँवर, निर्मला कुँवर, धर्मराज गेवाली, तिलकबहादुर राजकोटी, टेमबहादुर राजकोटी, हिराबहादुर थापा, सेवका देवी पन्थी, सावित्रा खत्री, वीरबहादुर राजकोटी, पवित्र राजकोटी, भुवनेश्वर पन्थी, माधव प्रसाद पन्थी, टोपलाल गेवाली, बालकृष्ण गेवाली, चुरीकला अर्याल, झविन्द्र घिमिरे, सीता पाण्डे अधिकारी, गणेश अधिकारी, भीमकुमारी खत्री, शिवलाल घिमिरे, थमनबहादुर थापा, अजय कुँवर, परमबहादुर घिमिरे, रमेश थापा, भोजराज पोखरेल, नेत्रबहादुर बस्नेत, लक्ष्मी थापा, कल्पना बस्नेत, धनबहादुर बस्नेत, ओमकला बस्नेत, चुरीकला अर्याल, रेणुलाल अर्याल, दीपक मरासी, दिलकुमारी पुन, डोलराज पन्थी, मेघबहादुर बस्नेत, धर्मराज बस्नेत, चुमकला थापा, गोकर्णराज पन्थी र ध्रुवराज गेवाली। उहाँहरूले हामीलाई यसरी सहयोग गर्नुभएको छ। हामीले सबैलाई यसरी प्रमाणपत्र बनि नसकेको हुँदाखेरि उहाँलाई चाहिँ टिका मालाले सम्मान गरिदिनु हुन हाम्रो भैलो टोलीलाई।
सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्दछु आदरणीय प्रमुख अतिथिज्यू अनि हाम्रो सभाध्यक्षज्यू, कार्यक्रम संयोजकज्यू रामबहादुर बस्नेत ढाब, कुलबहादुर बस्नेतज्यू अनि हिराबहादुर कुँवर, गरी टोकबहादुर बस्नेत, रवि बस्नेत, टिकाराम अर्यालज्यू सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मोहन बस्नेत आफै भैलो खेल्नुभएको छ, आफैले रकम माथि भयो होला, त्यसको लागि म क्षमा चाहन्छु। कसैको यहाँ नाम छुट्यो होला, सबैलाई समान तरिकाले भन्न सकिनँ होला, त्यसको लागि म क्षमा चाहन्छु र भन्दै आदरणीय सभापतिज्यूलाई यो मञ्चमा निम्ताउँदै म कार्यक्रम सञ्चालक पीताम्बर पाण्डे पनि बिदा हुन चाहन्छु। हस्, नमस्ते, जय सत्यदेवी।
कार्यक्रम सञ्चालकज्यू, आजका प्रमुख अतिथि रेसुङ्गा नगरपालिका 10 का वडा अध्यक्ष रामबहादुर बस्नेतज्यू, कार्यक्रम हुँदै गर्दा ज्यादै खुसी लागेको छ। आज अहिलेसम्म धेरै वर्षमा यस मन्दिरलाई अगाडि बढाउनलाई धेरै एक्लै पनि हुने थिएन। अहिले यहाँ विशेष त म सम्झिन्छु कृष्णप्रसाद पाण्डेज्यूलाई र हाम्रो भजन मण्डली, भजन कीर्तन मण्डलीका सबै अङ्कलहरू साथीहरू हुनुहुन्छ सबैले, र यो भैलो कार्यक्रमबाट पनि सबैले आफ्नो आफू सके दानहरू दिएर, कार्तिकको दानहरू दिएर मन्दिरलाई धेरै अगाडि पुर्याउने आशा देखेको छु। यसै गरी सबैलाई यो सम्पूर्ण मन्दिरलाई योगदान गर्ने दाताहरूलाई यस सत्यदेवी माताले सबैको कल्याण गरून् भन्दै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु र आजको यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। जय सत्यदेवी माता, जय।
बाबा महाराज की, रेसुङ्गा धाम की, अर्जुन भगवती की, कृष्ण गण्डकी मैया की, ऋषिकेश धामको, श्री राष्ट्रदेव पशुपतिनाथ भगवानको, बुढा नीलकण्ठ बाबाको, यहाँका स्थानीय मान्य समस्त देवी देवताहरूको, सदा भगवानका सदा भक्तहरूको, सत्य सनातन वैदिक धर्मको जय जय श्री राधे श्याम।
जय सत्यदेवी।